चर्च।
सृष्टिकर्ता परमेश्वरलाई महिमा दिने गरौँ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी फेरि ढिलो नगरी परमेश्वरको महिमाको निम्ति नै हामी फेरि स्तुति आराधनातर्फ जानेछौँ। हामी स्तुति आराधनातर्फ जानुभन्दा अगाडि फेरि हामीले पवित्र बाइबलबाट परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रह 108को 1देखि 5सम्म हेर्नेछौँ। हुन्छ, सबैले भेटाउनु भएको छ भने यहाँ लेखिएको छ 108मा विजयको प्रार्थना अनि सङ्गीत निर्देशकको निम्ति दाउदको भजन लेखेको छ। हामी सबैजनाले एउटै स्वरमा हामीले यसलाई पढ्नेछौँ। एकमा यस्तो लेखिएको छ,
हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे वीणा र सारङ्गी जागा हो, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु। किनकि तपाईँको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्।
परमेश्वरलाई महिमा भएको होस्। साँच्ची नै एक पदले भने जस्तै अरू कुनै पनि कुराले मान्छेको हृदयलाई स्थिर बनाउन सक्दैन, तर मान्छेको हृदय मात्र परमेश्वरको वचनले स्थिर बनाउँदछ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी आफ्नो स्थानमा उठ्नेछौँ अनि हाम्रो परमेश्वरलाई हामीले हाम्रो हृदयका आँखाहरू खोलिकन उहाँलाई महिमा दिनेछौँ। हामीलाई बनाउनु हुने, हाम्रो चिन्ता फिक्री गर्नुहुने, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता परमेश्वरलाई हामीले उचाल्नेछौँ। हाम्रो येशूको नाउँमा उहाँलाई जय जयकार गाउनेछौँ। हामीले हामीसँग भएका हरेक जे छन्, जति बाजागाजाहरू छन्, अनि बजाएर उहाँको नाउँलाई उच्च पार्नेछौँ। किनभने हामीलाई उहाँले यो मौका, यो बिहानी हामीलाई यो जीवन दिनुभएको छ। उहाँको महिमाको निम्ति हामी महिमा प्रशंसा चढाउँछौँ। हाम्रो हृदयहरूलाई एकाग्र, हाम्रो सोचहरूलाई एकाग्र बनाइकन सिर्फ हामीले हाम्रो परमेश्वरतर्फ हामी जानेछौँ, हाम्रो सोचहरू लानेछौँ अनि उहाँलाई खोज्नेछौँ, उहाँलाई भेट्नेछौँ। अनि हामी एकदम आनन्दका साथ, खुसीका साथ सिर्फ परमेश्वरलाई मात्र हेर्नेछौँ। हुन्छ, हामीले ताली बजाउँदै उहाँलाई धन्यवाद दिँदै उहाँलाई महिमा दिनेछौँ।
मेरो आशा, मेरो भरोसा तपाईँ हुनुहुन्छ। हामी हाम्रो हातहरू तपाईँतर्फ उचाल्दछौँ। हाम्रो मुहार तपाईँतर्फ उचाल्दछौँ।
म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै, अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
हालेलुया, परमेश्वर महिमा भएको होस्।
हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म।
हामी उभिएका छौँ तपाईँको ढोका अघि परमेश्वर।
तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हाम्रो आवाज
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। म मेरो प्रार्थना माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। विश्वासमा, म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
हामी तपाईँमा विश्वास गर्दछौँ परमेश्वर।
म मेरो प्रार्थना माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। विश्वासमा, म मेरो विश्वासलाई माथि उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
हालेलुया परमेश्वर। साँच्चै प्रभु तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई महिमा भएको होस्।
धन्यवाद प्रभु, धन्यवाद।
हालेलुया प्रभु, हालेलुया। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ जो हाम्रो आवाजलाई सुन्नुहुन्छ, उच्चमा विराजमान हुनुहुने ओ येशू प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ महिमित राजा हुनुहुन्छ। ओ प्रभु तपाईँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ प्रभु। हालेलुया। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो लुक्ने स्थान हुनुहुन्छ, तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ हाम्रो असल परमेश्वर हुनुहुन्छ। तपाईँ येशू प्रभु हामी महिमा गर्दछौँ, हामी तपाईँतिर फर्कदछौँ, हामी तपाईँको नजिक आएका छौँ। हामीलाई अँगाल्नुहोस्, तपाईँको प्रेमले घेर्नुहोस् प्रभु। हालेलुया प्रभु। ओ परमेश्वर बुबा, यशायाह 40:38 तपाईँ भन्नुहुन्छ, के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदाको परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न त हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समाजलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुका आशा गर्नेहरूको बल फेरि नयाँ हुँदछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर ओ प्रभु तपाईँ भन्नुहुन्छ। प्रभु तपाईँलाई महिमा भएको होस्। साँच्ची नै प्रभु तपाईँको प्रेमले, तपाईँले हामीमाथि गरेको भर, ओ प्रभु प्रेमले प्रभु हामीले तपाईँमा भरोसा गर्दछौँ, विश्वास गर्दछौँ। हामी तपाईँको कारणले हामी कहिल्यै कमजोर र थकित भएनौँ प्रभु। तपाईँ प्रभु येशूको कृपाले हामी नयाँ र शक्तिशाली भएका छौँ। तपाईँ नै हाम्रो एक मात्र परमेश्वर हुनुहुन्छ, प्रेम र शक्ति हाम्रो हुनुहुन्छ। तपाईँ प्रभुलाई जय जयकार भएको होस् प्रभु। तपाईँ हाम्रो साँच्ची नै प्रभु हाम्रो शक्ति, हाम्रो सामर्थ्य तपाईँ हुनुहुन्छ प्रभु। हाम्रा हरेक हृदयलाई, हाम्रा शरीरका हरेक आत्माका हरेक कमजोरीहरूलाई तपाईँ जान्नुहुन्छ र हामीलाई त्यो बल शक्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ प्रभु येशूलाई धन्यवाद, धन्यवाद, जय जयकार होस्। तपाईँ नै हाम्रो चट्टान, तपाईँ नै हाम्रो किल्ला हुनुहुन्छ। हामीलाई हरेक अवस्थाबाट छुटाउनु हुने हाम्रो एक मात्र भरोसा तपाईँ हुनुहुन्छ। ओ प्रभु येशू तपाईँलाई प्रशंसा भएको होस्। हालेलुया प्रभु, हालेलुया। तपाईँलाई महिमा भएको होस्। ओ प्रभु तपाईँ हाम्रो कति असल, कति सुन्दर परमेश्वर हुनुहुन्छ प्रभु। साँच्ची नै हामीले तपाईँलाई खोज्दछौँ, हामीले तपाईँलाई प्रभु पछ्याउँदछौँ प्रभु। तपाईँ पवित्र आत्माले हामीलाई चलाउनु भएको होस्। ओ प्रभु, हालेलुया प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर। साँच्ची नै हामीले एउटै कुरा प्रभु परम प्रभुसँग माग्दछौँ, हामी तपाईँको भवनभित्र जीवनभरि रहन चाहन्छौँ प्रभु। ओ प्रभु, किनभने तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ। हामी तपाईँको सुन्दरतालाई हेर्न चाहन्छौँ प्रभु। तपाईँको मन्दिरमा तपाईँलाई हामीले जीवनभरि खोज्न चाहन्छौँ। ओ परमेश्वर बुबा, किनकि तपाईँले हामीलाई बनाउनु भयो, हामी सिर्फ तपाईँलाई नै चाहन्छौँ। हामी तपाईँसँग नै हाम्रो जीवनभरि रहन चाहन्छौँ। हाम्रो जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस् परमेश्वर बुबा। हाम्रो जीवनमा प्रभु तपाईँले आफ्नो महिमा देखाउनुहोस् प्रभु। हामी एक एकको साथमा तपाईँ परमेश्वरले हाम्रो चालहरूलाई प्रभु बदल्नुहोस्, किनकि बदल्ने परमेश्वर तपाईँ येशू हुनुहुन्छ। ओ प्रभु, तपाईँ पवित्र आत्माले प्रभु हामीलाई चलाउनु भएको होस्। धन्यवाद छ परमेश्वर बुबा, तपाईँ महिमाका राजा परमेश्वर, तपाईँ नै एक मात्र येशू हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई महिमा महिमा भएको होस्। सदा सर्वदा तपाईँको नाउँ उच्च सिंहासनमा गुन्जिरहेको छ प्रभु।
धन्यवाद प्रभु येशू, तपाईँको महिमामा हामी आनन्दित भयौँ। ओ प्रभु, महिनाभरि हप्ताभरिको संसारिक बोझहरूले थाकेका शरीर आत्माका बोझहरू तपाईँले उठाइदिनुभयो। प्रभु येशू, कमजोर शरीर आत्मामा शक्ति प्रदान गर्नुभयो। तपाईँलाई महिमा भएको होस्। तपाईँ येशू प्रभु हुन्छ र त हुनुहुन्छ र त हामी छौँ। हामीले उठाउन नसकेका संसारिक भारीहरू तपाईँ सामु राख्न पाएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद धन्यवाद दिँदछौँ। तपाईँको निस्वार्थ अथाह र अनन्तकालसम्मको प्रेमले हामीलाई प्रेम गर्नुभयो। धन्यवाद छ प्रभु। हामीले जानी नजानी चढाएका स्तुति आराधनाका भेटीहरू तपाईँले ग्रहण गर्नुभएको छ, हामी विश्वास गर्दछौँ। पवित्र आत्मा, तपाईँले हामीलाई एकाग्रमा चलाउनुभयो र आउने हरेक हाम्रो जीवनमा यसै गरी एउटै आत्मामा हामीलाई डोराउनुहोस् र हामी एउटै आत्मामा रहेर तपाईँको महिमा गर्न सकौँ। तपाईँलाई धन्यवाद दिँदै आजको यो स्तुति आराधना अनि बाँकी सङ्गति सम्पूर्ण भाग तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु आशिष येशू तपाईँको नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस्।